मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
हेलो एभ्रिवान, नमस्ते। आज म तपाईहरुलाई फोटोसपको यो ट्युटोरियलमा स्मार्ट अब्जेक्ट किन युज गर्ने र स्मार्ट अब्जेक्ट युज गर्नको केही फाइदाहरू म देखाउन गएको छु। जसको लागि अब स्मार्ट अब्जेक्ट प्लेस गर्ने दुई तिनवटा तरिका हुन्छ। एकैचोटि direct open as smart object गर्नु मिल्यो, यो गर्यो भने तपाईँको छुट्टै फाइलमा खोल्छ, अथवा पहिला यो काम गरिरहेको यो डकुमेन्ट छ, यहाँ तपाईँलाई स्मार्ट अब्जेक्ट ल्याउनु पर्यो भने स्मार्ट अब्जेक्ट बनाएर ल्याउनु पर्यो भने इम्बेड, प्लेस अर इम्बेड भनेर गर्नुभयो भने तपाईँहरूको फाइल चाहिँ स्मार्ट अब्जेक्ट बनेर आउँछ। अहिले मानौँ जस्तो कि तपाईँले स्मार्ट अब्जेक्ट युज गर्नुको फाइदाहरू है, अब जस्तो कि र फाइल युज गर्नुभयो, तपाईँको क्यामेराले खिचेको र फाइल युज गर्नुभयो भने मसँग एउटा र फाइल छ, यो फाइल मैले ओपन गरेँ। यो फाइल ओपन गरिसकेपछि र फाइल त तपाईँलाई थाहा छँदैछ, तपाईँहरूले पछि एडिट गर्नु मिल्छ होइन, पछि आफूलाई चाहिए अनुसारको कस्टमाइजेसनको लागि र फाइल खिच्ने गरिन्छ। जस्तो कि मैले यो र फाइल एडिट गरेँ, यो र फाइल इन्सर्ट गरेँ भने मैले यसलाई अब मलाई यो पोस्चरमा चाहियो, यो पुरै फोटो चाहिएन, जस्तो कि मलाई यति आधी पार्ट चाहियो भने मैले यसलाई आधी पार्ट कुनै पार्टमा मिल्ने गरी सिफ्टमा उठाएर क्रप, सिफ्टमा उठाएर प्लेस गरौँ होइन। यो गरिसकेपछि मैले यसलाई अब अहिले मैले यसो गरेँ, अब मैले यो फोटोलाई अझै सानो बनाउनु मिल्यो कि, अझै सानो बनाएर अब फेरि मलाई चाहिएको खण्डमा मैले फेरि यो फोटोलाई ठुलो गराउनु मिल्यो। ठुलो गराउँदाखेरि कुनै पनि टाइपको साइज लस अथवा क्वालिटी लस हुँदैन। यो चाहिँ स्मार्ट अब्जेक्ट, यो र फाइलको मात्र कुरो होइन है, यो स्मार्ट अब्जेक्टमै हामीलाई स्मार्ट अब्जेक्टले दिएको फिचर भनौँ न। जस्तो कि तपाईँले याद गर्नुभयो होला, फोटोसपमा कुनै पनि फोटो ट्रान्सफर्म गरिसकेपछि ठुलो अथवा सानो फोटो ठुलो बनाउँदाखेरि अथवा सानो फोटो ठुलो बनाएर फेरि सानो बनाउँदाखेरि हुन्छ नि क्वालिटी लस हुन्छ, तर स्मार्ट अब्जेक्टमा क्वालिटी लस हुँदैन। अब यसमा चाहिँ यो स्केल अप ठुलो सानो बनाउँदाखेरि तपाईँको क्वालिटी लस हुँदैन। तपाईँले सानै बनाएर फेरि ठुलो बनाउनु भयो भने पनि तपाईँको फोटोको कुनै क्वालिटी लस हुँदैन। यो चाहिँ हाम्रो स्मार्ट अब्जेक्ट छ भने है। तर यदि अब तपाईँहरूलाई फेरि नलाग्न सक्छ, नलागेर त भएन होइन, तर एउटा इक्जाम्पल म देखाइदिन्छु तपाईँहरूलाई होइन। 340 के को फोटो थाहा भएन मलाई यो। अब यसलाई मैले ट्रान्सफर्म गरेँ हो, अब फेरि यसलाई मैले ठुलो बनाएँ, ल हेर्नु है के भयो, अहिले त राम्रै देखिरहेको थियो, अहिले झन् पत्तुस भयो हो कि होइन। त्यो भएको हुनाले इमेजलाई ल हेर्नु सुरुमा यस्तो थियो, पछि कस्तो आयो, पछि हाम्रो यस्तो देखियो, भनेको त्यो क्वालिटी लस भयो कि। त्यही भएर स्मार्ट अब्जेक्टमा क्वालिटी लस हुँदैन हुन्छ नि, जति पनि इन्फर्मेसन हुन्छ नि फोटोको इन्फर्मेसन त्यो फोटोमै रहन्छ त्यो। अनि अर्को कुरो, अब जस्तो कि यसमा काम गर्दै जाँदाखेरि जस्तो कि अब मलाई यो फोटो मैले सानो बनाएँ हो, यो फोटो सानो बनाएँ, मैले यहाँ कुनै ग्राफिक्स केही इन्सर्ट गरेँ अहिले मानौँ, Shit. Oh my god, what is this? अहिले मैले फिल गरेँ, यो कलर फिल गरेँ, जस्तो कि अहिले मैले यहाँ जस्ट इक्जाम्पल मात्रै, अब जस्तो कि मैले काम गर्दै जाँदाखेरि यस्तो टन्नै लेयर हुनसक्छ कि। अब के गर्न सकिन्छ भन्दा यो दुइटै लेयरलाई अथवा जतिवटा लेयर छ त्यो सबै लेयरलाई एकैचोटि स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्नु मिल्छ, जसले गर्दा एउटा सिङ्गल लेयर बन्छ क्या यो है। अनि त्यसपछि यसलाई एकैचोटि एडिट गर्नु मिल्छ। अनि अब यो गरेको अर्को फाइदा, अब तपाईँले यसलाई ट्रान्सफर्म गर्नुहोस्, ठुलो गर्नुहोस्, सानो गर्नुहोस्, केही फरक परेन। अनि त्यसपछि अब अर्को चाहिँ हेर्नु, यो सिलेक्ट भएको हुनुपर्छ। फेरि यो सिलेक्ट भएको बेलामा, यो ट्रान्सफर्म भएको बेलामा यहाँ माथि यो तपाईँले देख्न सक्नुहुन्छ फ्री ट्रान्सफर्म ऱ्याप। यो गरिसकेपछि के हुन्छ, यदि कहिलेकाहीँ कपहरू डिजाइन गर्ने बेलामा अनि त्यसपछि हुन्छ नि त्यो डिजाइन निकाल्नु पर्ने बेलामा यस्तो खाले केही दिनु मन लाग्यो भने हेर्नुहोस्, यस्तो खाले केही दिनु मन लाग्यो भने यसरी यो दिन सकिन्छ। अनि अब यो स्मार्ट अब्जेक्ट त दुईटै स्मार्ट अब्जेक्ट भयो, तर मलाई यो चेन्ज गर्नु पर्यो भने तपाईँले स्मार्ट अब्जेक्टको यो आइकनमा डबल क्लिक गर्नुभयो भने स्मार्ट अब्जेक्टको प्रत्येक इन्डिभिजुअल छुट्टा छुट्टै फाइलहरू खुल्छ है। खुल्यो नि। अब खुलिसकेपछि यो फोटोलाई चेन्ज गर्नु पर्यो, त र फाइल हो, यसलाई चेन्ज गर्नु पर्यो भने यहाँ गएर डबल क्लिक गर्यो भने हाम्रो त्यो क्यामेरा फिल्टर फेरि ओपन हुन्छ। अनि त्यसपछि अब यसलाई के गर्नु पऱ्यो, हाम्रो नर्मल डिजिटल क्यामेराले खिच्दाखेरि यस्तो आउँछ होइन, अन्त एडिट गरे होला तर पनि ठिक छ। ल यो हाम्रो गाउँतिर खिचे जस्तो भयो यति गरिसकेपछि। ल यो गर्नु पऱ्यो भने यो गरिसकेपछि यो इमेज चेन्ज हुन्छ, तर यो चाहिँ हाम्रो अर्को पेजमा खुल्यो भने थाहा छ नि, हाम्रो खास चाहिँ यो म बन्द गरिदिएँ अहिले, खास चाहिँ हाम्रो यो हो, खास चाहिँ यो हो, तर अब हामीले यहाँ एडिट गऱ्यौँ, छुट्टा छुट्टै लेयर एडिट गऱ्यौँ। अब यो लेयर क्लोज गरिदियो भने यसलाई सेभ गरौँ, पिएसडी फर्मेटमा छैन, पिएसबी फर्मेटमा त्यसैले सेभ गरिसकेपछि यो यतापट्टि अटोमेटिक अपडेट हुन्छ। सी इमेजको हुन्छ नि ब्याकग्राउन्ड चेन्ज भयो है। अनि अब के छ भन्दाखेरि अब यो स्मार्ट अब्जेक्ट मैले डिलिट गरिदिएँ। अब जस्तो कि मैले ल्याएँ स्मार्ट अब्जेक्ट, ल स्मार्ट अब्जेक्ट ल्याएँ, स्मार्ट अब्जेक्टमा मैले जे ताने पनि हुन्छ, जुन फोटो ताने पनि हुन्छ, तर म र फाइलै तानिरहेको छु होइन, तपाईँलाई देखाउनु सजिलो हुन्छ भनेर कि। अनि यसपछि ओके गरौँ। र फाइल एडिट गर्नलाई सिम्पल यो अगाडि देखिएको यो आइकनमा डबल क्लिक गर्नुभयो भने त्यो अहिलेको लेन्स फिल्टर आउँछ। एन्ड then अब हेर्नु है, अब के छ भन्दाखेरि यो हाम्रो एउटा भयो होइन। अब यसलाई कपी गर्न अल्ट थिचेर तपाईँले यसरी जस्तो कि यसरी काम गर्यो होइन। यसरी काम गर्दै जाँदाखेरि जस्तो कि यो हाम्रो स्मार्ट अब्जेक्ट हो, तिनटै सोर्स एउटै छ, तिन ठाउँमा कपी भयो। अनि कहिलेकाहीँ के हुन्छ भन्दा एउटामा अपडेट भइसकेपछि सबैमा अपडेट हुनुपर्छ नि त हो। त्यसको लागि चाहिँ एउटा कुनै अपडेट गर्नु पऱ्यो भने कुनै एउटा स्मार्ट अब्जेक्ट ओपन गर्नुहोस्, ओपन गरेर त्यसमा चेन्ज दिनुहोस्। जस्तो कि एक्सपोजर घटाइदिएँ मैले, यो राति कस्तो देखिन्छ। एक्सपोजर घटिसकेपछि अब हेर्ने यो इफेक्ट यो तिनटैमा एप्लाई हुन्छ, एप्लाई भयो भने ठिक छ नि होइन। अब अर्को एउटा मेन फाइदा के छ भन्दाखेरि रिप्लेस गर्न यस्तो सजिलो छ क्या। अब यो कुनै एक ठाउँ इन्डिभिजुअल ल्याएर राख्नु मन लाग्यो भने ल्याएर राख्नुहोस् होइन, तर यदि यो तिनटै इमेज म एकचोटि अर्कै फोटोले रिप्लेस गर्छु त्यस्तो केसहरू हुन्छ होइन। डिजाइन गरेको सबै पेजमा स्मार्ट अब्जेक्ट राखेर डिजाइन गर्यो, लास्टमा गएर मान्छेलाई मन पर्दैन, यो फोटोले सबै अर्कोले रिप्लेस गरिदियो भनेको केसमा चाहिँ यसमा राइट क्लिक गरेर रिप्लेस कन्टेन्ट्स, अब हेर्नु यहाँ राइट क्लिक गरेर रिप्लेस कन्टेन्ट गर्नुभयो भने यो एडिट कन्टेन्ट गऱ्यो भने चाहिँ त्यही क्यामेरा र फाइलै आउँछ है, त्यहाँ गर्नु र यहाँ डबल क्लिक गर्नुमा केही फरक छैन। तर रिप्लेस कन्टेन्ट गर्नुभयो भने चाहिँ तपाईँको जति पनि स्मार्ट अब्जेक्ट छ त्यो स्मार्ट अब्जेक्ट रिप्लेस हुन्छ। सी ओके। अब स्मार्ट अब्जेक्ट युज गर्नुको फाइदाहरू यिनै हुन्। I hope तपाईँहरू लेयरमा काम गर्दा पनि लेयरलाई पनि स्मार्ट अब्जेक्ट बनाएर काम गर्नुहुनेछ भन्ने आश गर्छु। And thank you for watching. Don't forget to subscribe to my channel and please thumbs up the video if you liked it. Thank you.